Very good morning to all of you. र आज पनि बिहानैदेखिको हामी ड्युटी आइसक्यौँ र अब भने चाहिँ काममा निक्लिनु लागेको र अब भने चाहिँ दिनभरिको काम गरेको भिडियोहरू तपाईँहरूलाई सेयर गर्नेछु है। अहिले भने चाहिँ हामी काममा आइसकिसक्यौँ र यो एरिया भनेको चाहिँ धरान 17 दियालो मार्ग एरिया हो र यहाँ पनि हामी काम गर्न आएको छौँ। र आज मौसम भनेको चाहिँ एकदम राम्रो छ है, शीतल छ, त्यही माथि होइन हल्का पानी पर्ला पर्ला जस्तो भइरहेछ, छिटाउँदै गरेको अवस्था छ र दामी भएको छ कि। आकाश चाहिँ यसरी मधुरो मधुरो छ होइन, धमिलो छ होइन, बादल लागेको छ। ल त सबैलाई अ भेरी गुड मर्निङ है र सबैलाई आजको यस भिडियोमा यस भ्लगमा सबैलाई स्वागत छ। र म भने काममा लागिसकेँ र काम गरेकै भिडियो देखाउँछु है त तपाईँहरूलाई आज पनि। अहिले म चाहिँ पोलमाथि चढेर काम गर्दैछु है र यहाँको बट्टाबाट तार हाल्नुपर्ने भयो। पुरानो तार चाहिँ धेरै माथिबाट लिएर आएको थिएँ है, तर नपुग्ने भएर हामी त्यहाँबाट पुरानो तार खोलेर अनि यो बट्टामा हाल्नु खोजिरहेछौँ। तर के पसिना आइसक्यो है, शीतल मौसम भए पनि पसिना चाहिँ आइसक्यो। पसिना पसिना हस्याङ फस्याङ हुँदै यहाँको काम चाहिँ सकायौँ है। अब भने फेरि हामी लाङ्गाली चोक जाने। हामी चाहिँ अहिले लाङ्गाली आइसक्यौँ। यहाँ चाहिँ विशेष गरेर होइन हामी नेट नचलेरै बनाउन आएको छौँ र यो चाहिँ मेन रोड हो है। ल त हाम्रो यहाँ पनि काम सक्यो, अब यहाँबाट पनि हामी निक्लिन लागेको। र यहाँ चाहिँ खासै त्यस्तो केही भएको थिएन होइन, त्यो सिस्टम नमिलेर नचलेको रहेछ। र अहिले चाहिँ भने हामी धरान 1मा आइसक्यौँ फेरि काम गर्नकै लागि। र यहाँ चाहिँ टिभीमा समस्या भएर आएको। तपाईँहरू त्यो माथि डाँडामा जानुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ धरानको भ्यू दामी देखिन्छ है। यहाँ पनि हामीले भर्खरै काम सकाइसक्यौँ है। पृथ्वी चोक भन्छ यसलाई, यो चाहिँ माथि लक्ष्मी चोक छेउमा हो। र यहाँबाट पनि हामी फर्किन लागेको। र अब भनेको चाहिँ फेरि हामी घोपा क्याम्पको छेउमा जान लागेको, फेरि पनि यस्तै समस्या, यस्तै टिभी अड्केको है, टिभी नचलेको। अहिले चाहिँ यो धरान 18 एरिया हो, नयाँ घरहरू टन्न बनिँदैछ। र यहाँनिर चाहिँ हामीले टिभीको समस्या थियो, सल्भ गरिसक्यौँ। र अब हामी चाहिँ खाना खान जाने र खाना खाइसकेर फेरि तपाईँहरू माझमा आउनेछ है त। साथीहरूले त हानिदिइसकेछ है, हामीलाई नफर्किकनै सबैजना है खाना खाएर उडुस भएर बसिरहेछौँ। म पनि अहिले चाहिँ पुरा भर्खरै खाना खाएर हात पनि चिसो चिसो छ, पुरा उडुस भइरहेछ है, खतरा क्या ओभर खाइयो। यहाँ चाहिँ साथीहरू हिसाब र पिसाब चाहिँ एकदम क्लियर हुनुपर्छ भन्दै यहाँ हिसाब गर्दैछ है।
हिसाब र किताब क्लियर हुनु पर्यो, बाँकी कुरो त्यस्तो केही होइन।
खाना खायौँ, रेस्ट गऱ्यौँ अनि अब भने चाहिँ हामी फेरि काममा निक्लेको है। र अहिले भने चाहिँ यहाँ पानी ट्याङ्कीमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर सिरिस रातो दामी फुलिरहेछ है। र यो एरियामा आएको चाहिँ हाम्रो काम सल्भ भएन है, हामीले सक्दो कोसिस गऱ्यौँ तर सल्भ भएन क्या। बिहानी पख चाहिँ निकै शीतल थियो है, अहिले भने चाहिँ घाम निकै साह्रो लागेको छ है। घाम साह्रो लागेकोले गर्दा निकै गर्मी पनि भएको छ हामीलाई। र यो एरिया भनेको चाहिँ हामी जोरापाटा एरिया भन्छ यसलाई चाहिँ। बजार एरियामा काम गर्नु चाहिँ यही गाह्रो छ क्या। यहाँ हेर्नुहोस् त तारको गति, तार हेर्नुहोस् त तार। यस्तोमा चाहिँ कसरी कोट्याएर हेर्ने हो क्या हामीले, अनि कसरी काम गर्ने क्या। यस्तोमा काम गर्नु चाहिँ हामीलाई साह्रो गाह्रो पर्छ क्या। यस्तोमा अब हामीले यो सेफ्टी बेल्ट कहाँ अल्झाउने क्या होइन, अनि कहाँ अडिसिएर काम गर्ने, अडिसिने ठाउँै छैन यहाँनिर। हेर्नुहोस् त तारको गुच्छा कत्रो छ। झन् है हाम्रो काम चाहिँ सक्सेस भएर मात्रै, नत्र यहाँनिर चाहिँ हाम्रो तेल निक्लिन्थ्यो क्या। एकदम गाह्रो एरिया हो यो भनेको है। तार कति छ देख्नुहुन्छ तपाईँहरू, बबाल छ तारहरू, तारको भित्रभित्र छिरेर काम गर्नुपर्छ है त। पसिनाको चाहिँ धारा बग्यो है, पसिना पसिना भयो। यहाँनिर चाहिँ अहिले काम गरिसकाएर बसिरहेछौँ हामी। र यो भनेको चाहिँ हाम्रो पुतली लाइन हो, यो चाहिँ ठ्याक्कै आइएमईको छेउमा है त। र अघि भने चाहिँ म ड्युटीबाट हतार हतार निक्लिनु पऱ्यो है, किनभने हस्पिटल जानुपर्ने अवस्था आएको थियो, इमर्जेन्सीमा नानीलाई एडमिट गरेको थियो, त्यही भएर चाहिँ म हतार हतार निक्लिनु पऱ्यो। तपाईँहरू माझमा भिडियो पनि बनाउनु पाइनँ। सो अहिले बेलुकी पख फेरि तपाईँहरू माझमा उपस्थित भएको छु। र आजको लागि भिडियो तपाईँहरू माझमा यति नै, र भोलि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु, नयाँ भ्लगको साथमा। सो हेर्दै गर्नुहोला, किप सपोर्टिङ। र आजको लागि चाहिँ साथीहरू सबैलाई हृदयबाट नै बाई बाई।